लिम्बुवानको चाहिँ के विचारधाराहरू चाहिँ हाम्रो हक अधिकारको लागि छ, हाम्रो पहिचानको लागि छ भन्ने नाराहरूसहित अब गाउँघरमा गुन्जिँदा चाहिँ ए अब हामीले चाहिँ आफ्नो हक अधिकार चाहिँ यो ठाउँमा चाहिँ पाइने रहेछ भन्ने हिसाबले चाहिँ यो सङ्गठनमा यो पार्टीमा लाग्दा चाहिँ हाम्रो हक अधिकार के सुनिश्चित हुन्छ भन्ने विषयमा चाहिँ हामी लिम्बुवान भनेर 2-3 सालसम्म चाहिँ हामी लिम्बुवानको निमित्त लिम्बुवान भएर चाहिँ हामी लिम्बुवान भूमि भन्थ्यौँ होइन। त्यसको प्राप्ति हाम्रो हक अधिकार पहिचानको प्राप्तिको लागि चाहिँ लड्नुपर्छ भनेर चाहिँ लिम्बुवानमा आबद्ध भएर चाहिँ 2-3 साल सङ्घर्ष गरियो। तर पछाडि बुझ्दै जाँदा अब अस्तित्वको कुरा आउँदैन थियो, त्यहाँनिर चाहिँ पहिचान मात्र भन्थ्यो, जो चाहिँ एकल जातिवादी कुराहरू आउँथ्यो, जो चाहिँ अब लिम्बूको लिम्बुवान लिम्बूको पहिचान, राईको आफ्नो पहिचान भन्ने विभिन्न जातिको आधारमा चाहिँ आफ्नो पहिचानहरू खोज्नुपर्ने सङ्गठन भन्ने कुराहरू बुझियो।
विश्व अनलाइन खबरमा यहाँहरूलाई स्वागत छ। यति बेला हामीसित राजनैतिक समसामयिक भलाकुसारी गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामका सहसचिव विशाल लिम्बुज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर विशालजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, जय मङ्गोल।
अनि आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै सर।
कसरी दिनहरू बिताइरहनु भएको छ?
अहिले विशेष साङ्गठनिक कार्यक्रमहरूमै व्यस्त छ जिन्दगी, साधारणतया यताउति घरकै काममा पनि व्यस्त भन्नुपर्छ सर।
हजुर, तपाईँहरू यो एमएनओमा सङ्गठित भएर अगाडि बढिरहनु भएको छ होइन?
हजुर हजुर।
खासमा यो मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ कस्तो खालको लडाइँ हो र यो पश्चात के प्राप्त हुन्छ, थोरै बताइदिनुहोस् न।
फर्स्ट अफ अल त मङ्गोल नेसनल अर्गनाइजेसनले विगत सङ्गठन दर्ता भए पश्चातदेखि भन्दा अगाडि पनि हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ व्यक्तिगत तवरले सन् 1972 यानि कि 50 52 55 वर्ष अगाडिदेखि नै व्यक्तिगत हिसाबले यहाँको मङ्गोल मूलवासीहरूको लागि चाहिँ अब उनीहरूको हक हितको लागि बोल्दै आउनुभएको र साङ्गठनिक हिसाबमा सन् 1989 1 जनवरीमा चाहिँ भद्रगोल जेलबाट नै स्थापना गरे पश्चातदेखि नै यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक हितको लागि, उनीहरूको अस्तित्वसहितको हक हितको लागि जन्माइदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विशेष त हिजो गुमाएका हक अधिकारहरूलाई चाहिँ पुनः फिर्ता गर्नको निमित्त र मानव जस्तो भएर मानव अधिकार सहितको अधिकार चाहिँ मानवले जिउनुपर्छ भन्ने हिसाबले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो विगतको दिनदेखि अहिलेसम्म लडिरहेको कुरा हो। यो चाहिँ जबसम्म यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो मानव अस्तित्व, मङ्गोल भन्ने शब्द र यहाँको मानव अधिकार सम्बन्धी विभिन्न अधिकारहरू जस्तै शैक्षिक, धार्मिक, राजनीतिक विभिन्न किसिमका अधिकारहरूको हिजो खोसिएको अधिकारहरू छ, त्यो अधिकारहरू सुनिश्चित नभइन्जेलसम्म र यहाँ आफूले गुमाएका विभिन्न किसिमको हक अधिकारसम्महरू सुनिश्चित नभइन्जेलसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ यथावत रहनेछ। त्यो प्राप्तिको लागि विशेष मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ हो भन्न म चाहन्छु।
हजुर, तपाईँ खास गरी यो मङ्गोल नेसनल अर्गनाइजेसनमै आबद्ध हुनु चाहिँ कुन कुराले प्रेरित भएर चाहिँ सङ्गठनमा आबद्ध हुनुभयो?
हजुर सर, यो म चाहिँ विगत मलाई थाहा हुँदादेखि भनौँ साङ्गठनिक हिसाबमा हामी चाहिँ जे कुरा अथवा कोही कुरा गर्न पनि हामीलाई साङ्गठनिक हिसाबमा नै गर्नुपर्ने हुँदो रहेछ भन्ने मेरो चेत आएदेखि नै भनौँ, म 15-16 वर्षको उमेर हुँदादेखि नै म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने कुरा चाहिँ अलिअलि सुनेको थिएँ। तर पनि मेरो राजनीतिक यात्रा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा भन्दा पनि पहिला चाहिँ लिम्बुवान भन्ने जो चाहिँ 64 सालमा स्थापना भएको लिम्बुवानबाट चाहिँ हाम्रो गाउँ समाजमा चाहिँ लिम्बुवानको निकै चर्चाहरू भएको हिसाबले चाहिँ हामी त्यहाँको साथी सर्कल र अग्रज दाईहरूले चाहिँ अब अरू एमाले काङ्ग्रेसको नीतिभन्दा चाहिँ हाम्रो यो लिम्बुवानको चाहिँ के विचारधाराहरू चाहिँ हाम्रो हक अधिकारको लागि छ, हाम्रो पहिचानको लागि छ भन्ने नाराहरूसहित अब गाउँघरमा गुन्जिँदा चाहिँ ए अब हामीले चाहिँ आफ्नो हक अधिकार चाहिँ यो ठाउँमा चाहिँ पाइने रहेछ भन्ने हिसाबले चाहिँ यो सङ्गठनमा यो पार्टीमा लाग्दा चाहिँ हाम्रो हक अधिकार के सुनिश्चित हुन्छ भन्ने विषयमा चाहिँ हामी लिम्बुवान भनेर 2-3 सालसम्म चाहिँ हामी लिम्बुवानको निमित्त लिम्बुवान भएर चाहिँ हामी लिम्बुवान भूमि भन्थ्यौँ होइन। त्यसको प्राप्ति हाम्रो हक अधिकार पहिचानको प्राप्तिको लागि चाहिँ लड्नुपर्छ भनेर चाहिँ लिम्बुवानमा आबद्ध भएर चाहिँ 2-3 साल सङ्घर्ष गरियो। तर पछाडि बुझ्दै जाँदा अब अस्तित्वको कुरा आउँदैन थियो, त्यहाँनिर चाहिँ पहिचान मात्र भन्थ्यो, जो चाहिँ एकल जातिवादी कुराहरू आउँथ्यो, जो चाहिँ अब लिम्बूको लिम्बुवान लिम्बूको पहिचान, राईको आफ्नो पहिचान भन्ने विभिन्न जातिको आधारमा चाहिँ आफ्नो पहिचानहरू खोज्नुपर्ने सङ्गठन भन्ने कुराहरू बुझियो। र पछाडि एमएनओको कुराहरू जोडिएर आउँदा चाहिँ हाम्रो अग्रज दाईहरू हुनुहुन्थ्यो गाउँमा, उहाँहरूले कुरा गर्दा चाहिँ हाम्रो पहिचान चाहिँ अस्तित्व सहितको हुनुपर्छ भन्ने कुराहरू केही कुराहरू गर्नुहुन्थ्यो त्यो एमएनओको दाईहरूले। त्यतिखेर चाहिँ अब के भन्नुहुन्छ भन्ने कुरा मलाई पनि कौतूहलता लाग्यो। अब अस्तित्व के हो, पहिचान के हो भन्ने विषयमा म अलिक कन्फर्म थिइनँ, मलाई त्यस ज्ञान थिएन। त्यतिखेर चाहिँ हाम्रो अग्रज दाईहरूले सिकाउनु भयो, भन्नुभयो अनि विभिन्न प्रशिक्षण कार्यक्रमहरूमा मलाई लानुभयो। योभन्दा 8-9 वर्ष अगाडिको कुरा हो। त्यतिखेर चाहिँ अब अस्तित्व र पहिचानको विषयमा र आफ्नो मानव रेसको बारेमा, ह्युमन रेसको बारेमा पनि हामीलाई स्पष्ट पढाइदिनु भयो त्यतिखेर। त्यहाँदेखि नै विगत 8-9 वर्ष अगाडि त्यो कुराहरू थाहा पाएपछि चाहिँ हामीले खोज्ने हाम्रो पहिचान मात्र होइन रहेछ, हामीले खोज्ने चाहिँ हाम्रो अस्तित्वसहितको पहिचान रहेछ। हामीले त गुमाएको त सिङ्गो घरै गुमाएको रहेछौँ। हामीले चाहिँ विभिन्न कुनै रुमको, कुनै कोठाको, कुनै एउटा तलाको सङ्घर्ष होइन कि हामीले चाहिँ सिङ्गो घर गुमाएको रहेछौँ। सिङ्गो घर भनेकै हाम्रो अस्तित्व रहेछ र यो अस्तित्वको निम्ति चाहिँ लड्नुपर्छ भन्ने विषयमा चाहिँ 8-9 वर्ष अगाडि प्रशिक्षण कार्यक्रमहरू, एमएनको प्रशिक्षण कार्यक्रममा त्यो कुराहरू मैले सुनेको भएको कारणले चाहिँ त्यतिखेरै मलाई एउटा प्रेरणा जाग्यो कि अब हामीले पहिचान मात्र होइन, हाम्रो अस्तित्वसहितको पहिचान खोज्नुपर्ने रहेछ भन्ने विषयमा चाहिँ जानकारी पाएदेखि नै म अहिले हालसम्म म एमएनओमा आबद्ध छु। र अहिले म यो अस्ति सम्पन्न 15औँ जिल्ला अधिवेशनको म संयोजक पनि थिएँ। त्यस पश्चात चाहिँ म चाहिँ अहिले जिल्लाको सहसचिवमा कार्यरत छु।
हजुर, अब यो इलाम जिल्ला भनेको त एउटा ऐतिहासिक जिल्ला पनि हो होइन, सङ्गठनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन जो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएकै यही इलाम जिल्ला भएकोले गर्दा पनि यस्तो ऐतिहासिक जिल्ला सभा इलामको सहसचिव जस्तो गरिमा पदमा रहेर सङ्घर्ष गरिरहनु भएको छ।
हजुर सर।
यति बेला जिल्ला सभा इलामलाई चाहिँ कसरी सङ्गठनिक रूपमा अगाडि बढाइरहनु भएको छ, यो पनि छोटकरीमा बताइदिनुहोस्।
हजुर सर, एकदमै राम्रो कुरा गर्नुभयो। अहिले हामी 2-4 अस्ति जेठ 26-27 को कुरा हो। अब अहिले असार साउन 2 महिनाको हामी दौरानमा छौँ। अहिले नयाँ 2000 हामी 15औँ अधिवेशन पश्चातको नयाँ समितिहरू चयन भएको। यो 2 महिनाको हाम्रो पिरियडमा चाहिँ हामीले विभिन्न ठाउँहरूमा, यो बर्खाको टाइम भए पनि विभिन्न ठाउँहरूमा गएर चाहिँ हाम्रो मङ्गोलवाद सम्बन्धीका विभिन्न कुराहरूलाई प्रशिक्षण माध्यम दिने र विभिन्न ठाउँमा अपुरो रहेका वडाहरूलाई चाहिँ त्यहाँ वडा गठन गर्ने र हाम्रो गाउँसभा नगरसभाहरू जहाँ गठन भएको छैन त्यो गठन नभएको ठाउँमा पुनर्गठन गर्ने र हाम्रो निष्क्रिय भएकोलाई फेरि सक्रिय गर्ने भन्ने विषयमा हाम्रो बृहत् छलफल साथै मिटिङहरू बसिरहेको अवस्था छ अहिले। र अब यो बिचमा कुनै ठाउँमा कार्यक्रम पनि भइरहेछ, जस्तै महमाईतिर, माई नगर सभातिर पनि हामीले कार्यक्रम गरिरहेको अवस्था छ अहिले। र अहिले देउमाई नगर सभाको हकमा पनि हामीले देउमाई नगर सभालाई हामीले पुनर्गठन गठन अस्ति नै भइसकेको छ, त्यसलाई फेरि पुनर्गठन गर्ने भन्ने विषयमा हाम्रो एक खालको बहस भएको छ। त्यसलाई चाहिँ हामी यही महिना अथवा अर्को महिनासम्ममा हामीले फेरि पुनर्गठन गरेर हाम्रो सङ्गठनलाई, देउमाई नगर सभाको सङ्गठनलाई पनि हामी अगाडि बढाउनेछौँ। र इलाम जिल्लाको हकमा पनि, इलाम नगरसभाको हकमा पनि इलाम नगरसभा पनि पुनः एक्टिभ गर्नुपर्नेछ। त्यहाँको पुनः इलाम नगरसभाको कार्यकारी पदका जिम्मेवारी व्यक्तित्वहरू पनि हिजो 15 जिल्ला अधिवेशनमा चाहिँ जिल्लाको सदस्यमा र कोही जिल्लाकै मेजर 5मा पनि आउनु भएको छ। त्यसमा रिक्त ठाउँमा चाहिँ हामीले फेरि पुनर्गठन गर्नुपर्ने कन्डिसनहरू पनि छ। र अब विगतको दिनमा हामीले निरन्तर नै हाम्रो मङ्गोलवाद के हो भन्ने विषयमा विभिन्न गाउँ समाजदेखि लिएर विभिन्न ठाउँहरूमा पुगेर चाहिँ हाम्रो विचारहरूलाई त्यो गाउँ समुदायसम्म पुर्याउने हाम्रो ठुलो एक खालको लक्ष्य छ।
हजुर, भनेपछि कतिपय लोक समुदायको भनाइअनुसार होइन, इलाम जिल्ला सभा चाहिँ पहिला निकै नै मजबुत भएर अगाडि बढेको थियो, बिचमा अलिकति केही स्लो भए जस्तो भएको थियो, तर अहिले फेरि नयाँ नेतृत्व जिल्ला सभा इलामको 15औँ जिल्ला अधिवेशन मार्फतबाट चाहिँ यङ जेनेरेसनहरूको चाहिँ आगमन भए पश्चात अब चाहिँ थप शक्तिशाली भएर इलाम चाहिँ अगाडि बढ्नेछ भन्ने कतिपयको भनाइ छ।
हजुर हजुर हजुर
यसबारेमा चाहिँ के भन्नुहुन्छ थोरै?
हजुर, हिजो विगतमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालै इलाम जिल्ला भन्ने कुरा सर्वविदितै छ।
हजुर।
यो विषयमा हिजो हाम्रो अग्रज दाईहरू, बुवा पिँढीहरूले चाहिँ धेरै नै सङ्घर्ष गर्नुभएको छ। उहाँहरूको सङ्घर्षको कालमा चाहिँ हिजो दल दर्ता नभएको अवस्थामा पनि मङ्गोल नेसनल अर्गनाइजेसन स्वतन्त्र दलको रूपमा चाहिँ हिजो उभिरहँदा अब हामीले चाहिँ एक्ज्याक्ट देखेको भन्दा पनि हाम्रो बाउ बाजे बडा पर्नेहरूले जित्नु भएको छ। उहाँहरू चाहिँ यहाँ इलाम जिल्लामा 50-57 सिटसम्म जितेको इतिहासहरू पनि छ। गाउँसभा त्यतिखेर चाहिँ गाविस थियो, गाविसहरू पनि जितेको, वडाहरू जितेकोहरू र हाम्रै मङ्गलबारे मुनि देउमाई नगरपालिका अहिले 5 भएको छ, त्यो धुसिनीमा पनि हाम्रै वडा पर्नेले पनि वडा 2 कार्यालयसम्म जितेको इतिहासहरू छ। हिजोको दिनमा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको छवि इलाम जिल्लामा पक्कै पनि राम्रै थियो र विगत बिचको टाइममा चाहिँ जो चाहिँ अब नेपालमा भएको 10 वर्ष जनआन्दोलन पिरियडमा चाहिँ हिजो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्तालाई खुलेर आफ्नो विचारहरू राख्न पाउनु पर्ने कुराहरू कन्डिसन नभएको कारणले गर्दा हाम्रो विचारहरूलाई चाहिँ गाउँ समाज र समुदायसम्म फेरि पुर्याउन नसकेको अवस्थाको कारणले पनि यो सङ्गठन चाहिँ केही अलिकति ब्याक भएको जस्तो देखिन्छ। तर पनि अहिलेको अवस्थामा हेर्नुपर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको कन्डिसन हिजोको दिन जस्तै रफ्तारले अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, भनेपछि पहिला पहिला होइन अग्रजज्यूहरूले जुन बेला चाहिँ चुनाव चिन्ह नपाउँदा सङ्गठनै दर्ता नभएको बेला पनि उहाँहरूले चाहिँ स्वतन्त्रबाट एमएनओकै उबाट थ्रोबाट प्यानलै जितेको पनि रेकर्डहरू रहेछ।
हजुर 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 हजुर।
अब त्यो बिरासत चाहिँ अब तपाईँहरूको नयाँ जेनेरेसन आउँदै गरेको यो तपाईँहरूको टिमले चाहिँ त्यो विरासतलाई फेरि पनि त्यही उचाइमा लानको निमित्त कतिको सम्भव देख्नुहुन्छ?
त्यो मलाई लाग्छ सम्भव, विशेष असम्भव भन्ने कुरा केही पनि हुँदैन संसारमा, सम्भव अति नै छ, सम्भव छ नै भन्छु म यसलाई। यो समयको अवधि कति छ, कति पिरियडमा हुन्छ भन्ने चाहिँ म एक्ज्याक्ट भन्न सक्दिनँ, तर पनि यो हिजोको दिनको अवस्थाको कन्डिसनमा ल्याउन चाहिँ अबको यो जेनेरेसन अथवा यो अब हिजो इलाम जिल्ला सभाले खेल्नुपर्ने भूमिका चाहिँ 100% नै हामीले भूमिका खेल्नेछौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले हिजोको दिन जस्तो अवस्थामा हाम्रो अग्रज नेतृत्व पङ्क्तिहरूले सङ्घर्ष गर्नुभयो, त्यो टाइमको अवस्थाभन्दा चाहिँ हामीलाई सङ्घर्ष गर्नु त्योभन्दा अलिक सजिलो सहज अवस्था छ। त्यो कारणले गर्दा पनि अब त्यो कन्डिसनमा चाहिँ त्यो कुराहरू त्यतिको कुराहरू सम्भव थियो भने अबको यो कन्डिसनमा, यो सहज कन्डिसनमा चाहिँ त्यो पक्कै पनि सम्भव छ भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर, भनेपछि अब कतिपय व्यक्तिहरूले होइन मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिले सानै छ, ती अन्य अन्य पार्टीहरू अहिले अलिक ठुलै छ, त्यो भएकोले गर्दाखेरि अहिले एमएनओमा हाल्नु भोट भनेको खेर जानु जस्तै हो, त्यही भएर पनि मैले त अरू पार्टीहरूलाई हालेँ भन्ने पनि कतिपय व्यक्तिहरू त्यस्तो सुन्नमा आइरहेको अवस्था छ।
हजुर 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 हजुर।
उहाँहरूलाई चाहिँ के भनेर तपाईँ यसो सल्लाह सुझाव दिनुहुन्छ?
यो अति नै व्यवहारिक कुरा जस्तै छ होइन। अहिले हाम्रो गाउँ समाजमा देख्दै आएको र हामीले सुन्दै आएको पनि कन्डिसन त्यही छ। सबैले भन्छन् अब कसले जित्छ त्यसलाई भोट दिनुपर्छ, नजित्ने पार्टीलाई किन भोट दिने भन्ने विषयमा पनि छ। तर म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने तपाईँको मिडिया मार्फत, हिजो हाम्रो बुवा बाजेको पालादेखि भनौँ न, हाम्रो थर्ड पिरियडदेखि थर्ड जेनेरेसनदेखि अहिलेसम्मको इतिहासमा हेर्दा हाम्रो बाबुबाजेले जिताएको जितको अपेक्षा लिएर दिएको राष्ट्रिय दल भनौँ, त्यो दलहरूलाई दिएको भोटले चाहिँ आजसम्म पनि हाम्रो हक हितको लागि एउटा पनि काम नगरेको र हाम्रो हक अधिकारको लागि आजसम्म के आवाज पनि नउठाएको कन्डिसन छ। हामीले एकछिनको जितको अपेक्षा लिएर जिताएको राजनीतिक दलहरूले भन्दा पनि हामीले नजितेको राजनीतिक दलहरूले नै आजसम्मको इतिहास, हिजो 35-36 वर्षको इतिहास हेर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले आजसम्म त्यो दलीय हिसाबलाई हिजो सांसदीय स्तरतिर र केन्द्रीय सरकारमा कहिले पनि नपुगेको होला, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दाहरू हिजो हारे तापनि र अहिलेसम्मको यो अवस्थामा आइपुग्दा पनि हारेर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो मुद्दाहरू अहिलेसम्म पनि उठाइ नै रहेको छ र जितेर जानेले चाहिँ हाम्रो हक अधिकारको लागि बोलेको मात्र छन्। हिजो चुनाव आउने, भोट आउने बेलामा चाहिँ हाम्रो हक अधिकार, यहाँको विभिन्न जातीयताको हक अधिकार, भाषा, धर्म, संस्कार, संस्कृतिहरू जोगाइदिने भन्ने विषयमा आवाज उठाएको चाहिँ हामीले सुन्दै आएको छौँ। हामीलाई झुक्क्याउने, छल्ने झुटा विकासी नाराहरूले हाम्रो मान्छेहरूलाई झुकाएको छ। त जितेर गएर पनि उनीहरूले बोलेको कुराहरूलाई चाहिँ यथार्थ राखेको अवस्था छैन। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हिजो विगत 30-35 वर्ष अगाडिदेखि नै बोल्दै आएको कुराहरू अहिलेसम्म यो अवस्था आउँदासम्म पनि त्यो कुराहरूलाई चाहिँ यथार्थ राखेर बोल्दै आएको, सडकदेखि लिएर विभिन्न ठाउँहरूमासम्म बोल्दै आएको घटनाहरू यहाँहरूले सुन्न सक्नुहुन्छ। त्यसैले हामीले जितको पक्षमा, जितको अङ्कगणित जित नभए पनि मङ्गोल नेसनल अर्गनाइजेसनले धेरै नै अब हाम्रो ऐतिहासिक जितहरू भइसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, यो मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा होइन पुगेर मात्र तपाईँहरूले भन्नुभएको मङ्गोलवाद आउने होला, करिब करिब यो त तपाईँहरूको सङ्गठन 35 वर्ष भइसक्यो सङ्गठन स्थापना भएको, खासमा नेपाली जनताले साथ नदिएको हो कि या त तपाईँहरूले बुझाउन नसक्नु भएको हो उहाँहरूलाई?
हजुर, हजुर, यसको विषयमा चाहिँ अब हामीले हिजो मैले सुरुमा पनि भने, अब हाम्रो 10 वर्षको जनआन्दोलन पश्चात चाहिँ धेरै नै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको ब्याक भएको छ। त्यसमा पनि अब धेरै जस्तो त राज्यकै दबाब पनि छ यसमा होइन। राज्यले नै अब हाम्रो सङ्गठनप्रति चाहिँ एक खालको चाहिँ अब एक खालको अलिकति दबाउने खालको काम भइरहेको छ। र विभिन्न तवरले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा उचाइमा पुग्न नदिनको लागि चाहिँ बार छेकहरू लागेको, अब अदृश्य रूपले लागेको कन्डिसन पनि छ। त्यस साथसाथै हाम्रो लोक समुदायमा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू नपुगेको चाहिँ कन्डिसन होइन, प्रायः सकेसम्म सबै ठाउँमा पुग्दै आएकै कन्डिसन हो। तर पनि हाम्रो समुदायलाई अब आज र भोलि नै हुने खालको राजनीतिक दलहरू चाहिरहेको छ। मान्छेले शक्तिको पछि, राजनीतिक शक्तिको पछाडि र त लागिने कन्डिसन जनसमुदायको छ। त्यो भएको हिसाबले पनि अब आफ्नो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको विचारहरू, भावनाहरू बुझेर पनि मान्छेले चाहिँ अहिले नै जितिहाल्दैन कि भन्ने कौतूहलता आफ्नो विचार भएर चाहिँ यो हाम्रो कुराहरूलाई चाहिँ सदनसम्म नपुगेको पनि यहाँलाई म केही जानकारी गराउन चाहन्छु।
हजुर, यो विगतको दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनबाट हैन विद्रोह गरेर जानेहरूको भविष्य सुनिश्चित भएको देख्नुभयो कि पतन भएको, यसबारेमा पनि खुलासा गरिदिनुहोस्।
हजुर हजुर। मैले वास्तव अहिलेको मेरो जेनेरेसनसम्म हेर्दा पनि अब हिजो कुराहरू चाहिँ सुनेको मात्र धेरै कुराहरू चाहिँ मैले देखेको छैन। मङ्गोल नेसनल अर्गनाइजेसनबाट हिजो विद्रोह गरेर जाने जो चाहिँ अब हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो, उनीहरूको अहिले साङ्गठनिक तवरले हेर्दा पनि र व्यवहारिक पाटोले हेर्दा पनि, दुवै पाटोले हेर्दा पनि उहाँहरू जो चाहिँ उचाइमा अरू सामान्य अरू साथी सर्कलको तुलनामा पनि उनीहरूको उचाइ हेर्दा, उनीहरूको अहिले गतिविधि हेर्दा चाहिँ उनीहरूको अहिले विद्रोह गरेर जाने हाम्रो अग्रज व्यक्तित्वहरूको चाहिँ राम्रो भएको चाहिँ मैले पनि देखाएको छुइनँ। किनकि हिजो मङ्गोल नेसनल अर्गनाइजेसनलाई दिएको धोकाले अहिलेसम्म अब मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई धोका भन्दा पनि व्यक्तिगत उनीहरू आफैमा धोका पाएको चाहिँ मैले महसुस गरेको छु।
भनेपछि यो सत्तामा पुग्नलाई त तपाईँहरूको पनि देश विकासको आधारहरू देखाउनु पर्ला, के छ तपाईँहरूको देश विकासको आधारहरू थोरै बताइदिनुहोस्।
हजुर, सबैभन्दा पहिलो चाहिँ अब हामीले समानता र स्वतन्त्रताको भन्ने कुरा आउँछ। समानता र स्वतन्त्रता जबसम्म पाउँछ विकास चाहिँ अटोमेटिकै हुन्छ। विकास भनेको यहाँ चाहिँ एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी कुनै राजनीतिक दलै नहुँदा पनि विकास चाहिँ अटोमेटिक हुने कुरा हो। तर विकास चाहिँ अब अहिलेको विकास चाहिँ कस्तो छ भन्दा अटोमेटिक हुने विकासलाई पनि पूर्णता रूपमा र अब एउटा स्थिरता नभएको कारण चाहिँ विकास नदेखेको नेपालमा, जो चाहिँ जहाँ चाहिँ हामीले विकासको योजनाहरू लाउनु पर्ने थियो त्यो विकासको योजनाहरू चाहिँ अब तुइने खालको तुइने विकासको पूर्वाधारहरू छन्, जस्तै अब त्यो कुनै ठाउँमा पनि पूर्णता छैन। जो चाहिँ अब उत्पादन क्षेत्रमा लगानी गर्नुपर्ने ठाउँमा भौतिक निर्माणहरूकोमा मात्र विकास पनि छ। र एमएनओले जो चाहिँ सत्तामा पुगाउने सर्वप्रथम त हाम्रो समानता र स्वतन्त्रताको लागि हो र त हाम्रो हक अधिकार, मानव अधिकारको लागि हो। र साथसाथै विकासको कुराहरू चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो भौतिक निर्माणको भन्दा पनि हामीले चाहिँ विभिन्न उत्पादन क्षेत्रमा लगानी गरेर जानुपर्छ।
तपाईँले यसो भनिरहँदा कतिपय मानिसहरूले हैन मङ्गोल नेसनल अर्गनाइजेसनको नीति र एजेन्डा भनेको चाहिँ छेत्री बाहुनलाई गाली गर्ने मात्रै हो भनेर पनि उहाँहरूले एक किसिमको भनाइहरू राख्नुहुन्छ।
हजुर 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 हजुर।
यसबारेमा चाहिँ के वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनले छेत्री बाहुनलाई गाली मात्रै गर्ने गरेको छ त, थोरै बताइदिनुहोस्।
मान्छेहरूको आफ्नो बुझाइ हो। अब मङ्गोल नेसनल अर्गनाइजेसन हिजो जन्मिँदै पनि 80 र 20को कुरा आएको छ, जो चाहिँ सङ्गठन दर्ता हुँदै गर्दा नै 80 र 20 भनेको 20% यहाँ चाहिँ नेपालमा खस आर्य समुदायको वर्चस्व छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर महामना डाक्टर गोपाल गुरुङले भन्नुभएको छ। र 80% चाहिँ यहाँ चाहिँ मूलवासीहरू छन् है। यो मूलवासीहरू चाहिँ जो चाहिँ 20%ले चाहिँ यहाँको हक अधिकार, उनीहरूको हक अधिकार सुनिश्चित गरिदिएको छैन भन्ने विषयमा र यो गुमाएको हक अधिकारलाई सुनिश्चित गर्ने हिसाबमा मात्र मङ्गोल नेसनल अर्गनाइजेसन जन्म भएको हो। यदि मङ्गोल नेसनल अर्गनाइजेसनले छेत्री बाहुनलाई नै गाली गर्ने, खेदाउने भन्ने विषय हुन्थ्यो भने हिजो सङ्गठन जन्मिँदै 80 र 20को कुरा आउँदैन थियो होला। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको जन्म हुँदै हामीले 100% मङ्गोल नेसनल अर्गनाइजेसन भनेर जन्म हुन्थ्यो। त्यसै कारणले पनि मान्छेले बुझ्नुपर्ने के कुरा के छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ छेत्री बाहुनलाई खेदाउने भन्ने विषय पनि छैन, गाली गर्ने विषय पनि छैन। तर गाली केमा छ भन्दा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ गाली गरेको छरछिमेकको छेत्री बाहुनले होइन, छिमेकी छेत्री बाहुनले होइन कि मङ्गोल नेसनल अर्गनाइजेसनले गाली गर्ने भनेको चाहिँ जो चाहिँ आजसम्म हिजोको दिनदेखि आजको दिनसम्म शासन सत्तामा रहेका छेत्री बाहुनहरूको गतिविधिलाई भनेको, उनीहरूको व्यवहारलाई भनेको, हामीले उनीहरूलाई कुनै पनि तवरले मङ्गोल नेसनल अर्गनाइजेसनले गाली गरेको चाहिँ होइन भन्न चाहन्छु म।
हजुर, अहिले त देशव्यापी रूपमा होइन सङ्गठन, तपाईँहरूको सङ्गठन अगाडि बढेको देखिन्छ, विशेष गरी युवाहरूको बढ्दो आकर्षण पनि देखिन्छ।
हजुर हजुर हजुर।
अब तपाईँहरू राज्य सत्ताबाट कति टाढो हुनुहुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अहिले चाहिँ अब राज्य सत्ताबाट कति पछाडि भन्दा पनि अहिलेसम्मको अभ्यासमा हेर्नुपर्दा हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालकै प्रतिपक्ष राजनीतिक दलमा उभिएको राजनीतिक दल भनेर पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हाम्रो ऱ्याङ्किङ हिसाबले भन्नुपर्दा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जो चाहिँ 12 राजनीतिक दलहरू चाहिँ अहिले सदनमा छन्, राष्ट्रिय दल छन् भने 13औं स्थानमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन पनि उभिएको छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। साथै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा यस्तो राजनीतिक दल भएको छ जो चाहिँ सिङ्गो नेपालकै इतिहासमा प्रतिपक्षको रूपमा निस्वार्थ भावनामा बोल्ने राजनीतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो पनि भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, तपाईँहरू यसरी विभिन्न कार्यक्रम गर्दै भयो होइन, अन्तर्क्रिया भेटघाट कार्यक्रमहरू गरेर तपाईँहरू घुमिरहँदा लोक समुदायबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भएको छ, छोटकरीमा बताइदिनु।
हजुर, म विगत अस्ति 79 सालमा पनि म बेउमाई नगरपालिका वडा नम्बर 5बाट वडा अध्यक्षको उम्मेदवारी मैले दिएको थिएँ। त्यतिखेर पनि मैले धेरै ठाउँहरूमा घुमेर आफूले जनसमुदायको भावनाहरू मैले बुझ्न अवसर पाएको थिएँ र त्यतिखेरदेखि लिएर 79को प्रदेश र प्रतिनिधि सभाको चुनावमा पनि धेरै कुराहरू बुझ्न पाइयो र हिजो सम्पन्न भएको उपनिर्वाचनमा पनि धेरै ठाउँहरूमा इलाम जिल्लाको विभिन्न ठाउँहरूमा क्षेत्र नम्बर 2 को विभिन्न ठाउँहरूमा डुल्दै गर्दा घुम्दै गर्दा चाहिँ हाम्रो समुदायहरूको घर आँगनमा पुग्दाखेरि उनीहरूको भावना विचारहरूलाई सुन्दाखेरि चाहिँ अबको नेपालको वैकल्पिक देशको राहत र यहाँको जनताको राहत अथवा यहाँको देशलाई र जनतालाई नै एक खालको जनतालाई नै अधिकार सम्पन्न र देशलाई नै मुहार फेर्नको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा बाहिर कुनै विकल्प अरू छैन भनेर चाहिँ हाम्रो जनसमुदायले कुराहरू राखेको त सुन्छु। उहाँहरूले भन्नुहुन्छ आफ्नो हक अधिकार अस्तित्वको निमित्त लड्ने पार्टी पनि एमएनओ नै हो भन्छ, हामीले चाहेको राजनीतिक दल पनि एमएनओ भन्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ सबै कुराहरू एमएनओकै ठिक छ भन्नुहुन्छ, तर भोट हाल्ने बेलामा चाहिँ कहाँ हाल्नुहुन्छ होइन? यतिखेर चाहिँ उनीहरूको डिसिजन पावर चाहिँ नभएको, उनीहरूले कुरा चाहिँ बुझ्नु भएको छ, तर भोट हाल्ने डिसिजन पावर चाहिँ अहिलेसम्म पनि हिजो पुरानै राजनीतिक दलहरूमा मात्र देखिन्छ।
हजुर, त्यो डिसिजन उहाँहरूमा कमी हुनुमा चाहिँ कसको कमजोरी पक्ष जस्तो लाग्छ? तपाईँहरूले बुझाउन नसक्नु भएको हो कि या त उहाँहरूले बुझी बुझी पनि यस्तो भइरहेछ जस्तो लाग्छ?
यसमा अब कमी कमजोरी भनेको चाहिँ सबैकै हुन्छ, दुवै पक्षै छ भन्नुपर्छ। अब धेरै ठाउँहरूमा चाहिँ अब अहिले इलामकै इतिहास हेर्दा हिजो स्थापना काल भनिन्छ त धेरै ठाउँहरूमा डुल्दै जाँदा चाहिँ क्षेत्र नम्बर 2 को जस्तै बाँदर सागपाततिर डुल्ने क्रममा चाहिँ मङ्गोल भन्ने र मूलवासी भन्ने शब्दहरू नै, मङ्गोल भन्ने शब्दहरू नै नसुनेको अवस्था छ। त्यो अवस्थाहरू हेर्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता र त्यहाँका अग्रज कार्यकर्ताहरू र सङ्गठनकै पोलिसीमा पो कम भएको हो कि यो विचारहरू पुर्याउनलाई अब अझै पनि चुकिरहेको अवस्था हो कि भन्ने पनि देखिन्छ। र कति ठाउँमा चाहिँ धेरै सुनिसकेको तापनि मङ्गोल नेसनल अर्गनाइजेसन कुराहरू धेरै सुने तापनि त मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू बुझे तापनि मङ्गोल नेसनल अर्गनाइजेसनले भोट नदिनुको कारण चाहिँ केही उहाँहरूमा कुनै लोभ लाञ्छना र कुनै उहाँहरूसँग डर त्रास, जस्तै कुनै राजनीतिक दलमा आबद्ध भइरहेको मान्छेहरू चाहिँ एमएनओमा छिर्दाखेरि कुनै भोलिको दिनमा कुनै जागिर नपाइएला कि, कुनै ठाउँमा आफूलाई बोल्नु पर्ने ठाउँमा बोलिदिँदैनन् कि भन्ने सानो कुराहरू, अब सामाजिक डिस्टेन्सका कुराहरू, सामाजिक डिस्टेन्समा हामी अब एमएनओमा आउँदा चाहिँ अब अलिकति समाजबाट अलिकति बाहिरिने हो कि, समाजले नहेर्ने हो कि भन्ने कुराहरू पनि एक खालको सानो सानो व्यक्तिगत आफ्नो अलिकति समस्याहरूले आफ्नो एउटा व्यक्तिगत एउटा लोभ लाञ्छनाहरूले पनि यो कन्डिसन निम्त्याएको जस्तो लाग्छ मलाई।
हजुर, अब करिब करिब अन्त्यमा आइसकेका छौँ। यति बेला देशव्यापी पुस्तकालय बनाउनु भन्नुहुन्छ होइन, ती पुस्तकालयहरूमा चाहिँ कस्तो खालको पुस्तकहरू राख्नुहुन्छ र विशेष गरी यो पुस्तकालय खोल्नुको मेन उद्देश्य चाहिँ के रहेछ, यसबारे पनि प्रश्न दिनुहोस्।
हजुर हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो स्थापना हुँदादेखि नै आफ्नो विचारहरूलाई चाहिँ, प्रष्ट विचारहरूलाई चाहिँ मौखिक रूपमा मात्र होइन, किताबी एउटा विभिन्न पुस्तकहरू छापेर महामानव फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यूले नै विभिन्न उहाँहरूले धेरै पुस्तकहरू लेखेर नै लिखित रूपमा पनि आफ्नो दस्तावेजहरू, आफ्नो विचारहरू, आफ्नो लडाइँहरू, आफ्नो सिद्धान्तहरू र आफ्नो लडाइँहरूको बारेमा चाहिँ मौखिकदेखि लिएर किताबी हिसाबमै लेखेर उहाँहरूले छापेर मङ्गोल नेसनल अर्गनाइजेसन सिङ्गो सङ्गठनले छापेर गाउँ समाज, हाम्रो लोक समुदायसम्म पुर्याउने एक खालको माध्यम बनाएको थियो। र त्यो माध्यम बनाउँदै गर्दा कतिपय ठाउँहरूमा चाहिँ त्यसको प्रभावकारी कुराहरू पनि भयो, प्रभावकारी पनि छ। र अहिलेसम्मको गाउँ समाजमा डुल्दै गर्दा, ठाउँहरूमा घुम्दै गर्दा त्यो पुस्तकहरू अहिलेसम्म पनि नपाएको, नदेखेको कुराहरू गर्नुहुन्छ। त्यसैले अब चाहिँ विभिन्न सम्पर्क कार्यालयदेखि लिएर विभिन्न सङ्गठनको सभा कार्यालयहरू जस्तै नगर, जिल्ला, गाउँ, वडा कार्यालयहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा लाइब्रेरी जो चाहिँ त्यहाँनिर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङले लेख्नुभएको पुस्तकहरू, सबै पुस्तकहरू 4-5 खालको, 8-10 खालको पुस्तकहरू सबै त्यो लाइब्रेरीमा राखेपछि चाहिँ त्यहाँ आउने, त्यो कार्यालयमा आउने महानुभावहरूले चाहिँ, हाम्रो कार्यकर्ताज्यूहरूले चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको पनि यस्तो पुस्तकहरू रहेछ है, हाम्रो विचारहरू यहाँ प्रष्ट लेखिएको रहेछ है भनेर उहाँहरूलाई देखाउनको निमित्त र उहाँहरूलाई त्यो कुराहरूलाई चाहिँ जानकार गराउनको निमित्त पनि अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विभिन्न सभा कार्यालयहरूमा चाहिँ यो पुस्तकालय निर्माण गर्ने भन्ने कुरा लागू भएको छ।
हजुर सर, अब अन्त्यमा तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनले जति पनि कार्यक्रमहरू गर्नुहुन्छ होइन, औपचारिक कार्यक्रमहरू गर्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरसँगै सिधा बुद्धको पनि तस्बिर राखेर कार्यक्रम गर्नुहुन्छ।
हजुर हजुर हजुर
तर कतिपय ती सोझा जनताहरूको बुझाइ अनुसार चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बुद्ध धर्मलाई प्रायोरिटी दिएको देखिन्छ, त्यही भएर बुद्धको फोटो तस्बिर राख्ने गरेको देखिन्छ भनेर उहाँहरूले कतिपयको सोचाइहरू छ।
हजुर हजुर हजुर
त्यो बारेमा चाहिँ के बताउन चाहनुहुन्छ? वास्तवमै त्यो बुद्ध धर्मलाई नै प्रायोरिटी दिनु खोजेको हो कि प्रश्न दिनुहोस्।
हजुर हजुर। यो मान्छेले अब झ्याट्टै स्वाभाविक रूपमा हेर्दा मान्छेले पहिलो प्रवेशमै, पहिलो नजरमै हेर्दा चाहिँ मान्छेहरूको बुझाइ त्यहाँतिर पनि जान सक्छ, नजान सक्छ भन्ने कुरा म गर्न चाहन्न। यो चाहिँ धेरै कुराहरूमा, धेरै सभा कार्यालयहरूमा पनि त्यो कुराहरू आएको छ। कतिपय मान्छेले चाहिँ अब त्यो founder president doctor Gopal Gurung र सिद्धा बुद्धको फोटो देख्ने बित्तिकै यो चाहिँ अब कतिले चाहिँ बुद्ध धर्मको प्रचार हो कि पनि भन्छन् होइन। त्यो नआउने कुरा होइन, आउँछ। त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हिजो नै मानव अधिकारको बारेमा र धर्मनिरपेक्षको प्रान्तीयताको कुराहरू उठाएर आएको सङ्गठन हो। मङ्गोल नेसनल अर्गनाइजेसन यदि अब कुनै धर्मलाई मात्र प्रचार गर्ने भए चाहिँ भएको भए हिजो जन्मिँदै गर्दा पनि धर्मनिरपेक्ष भन्ने कुरा आउँदैन थियो होला। यो मङ्गोल नेसनल अर्गनाइजेसनले सिधा बुद्धको फोटो राख्नु मेन कारण चाहिँ हिजो मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिँदै गर्दै बुद्धको मार्गदर्शनबाट चाहिँ प्रेरित भएको भनेर पनि बुझ्न सकिन्छ। बुद्धले हिजो भन्नुभएको थियो यहाँ चाहिँ हामीले अहिंसा चाहने हौँ, जो चाहिँ हिंसावादी होइन, हामी चाहिँ अहिंसावादी भनेर चाहिँ यहाँको जगत पृथ्वीमा चाहिँ जति पनि जीवहरू छन् उनीहरूले प्रत्येक जीवहरूले चाहिँ बाँच्नु पाउनुपर्ने अधिकार हुन्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पनि बोल्दै आएको कुरा हो। त्यसैले चाहिँ त्यो बुद्धको चाहिँ मार्गनिर्देशनबाट प्रेरित भएको हिसाबले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बुद्धलाई नै मानेर भनौँ उहाँको मार्गदर्शनलाई मानेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अगाडि बढिरहेको, त्यो धर्मलाई प्रचार गरेको भन्ने कुरा चाहिँ गलत कुरा हो भन्नु पनि चाहन्छु म।
बुद्धको भनेपछि धार्मिक पाटोबाट त्यो तस्बिर राख्नुभएको होइन रहेछ होइन?
धार्मिक पाटोबाट चाहिँ त्यो बिल्कुलै पनि होइन भन्न चाहन्छु म।
हजुर, अब अन्त्यमा तपाईँले केही महत्त्वपूर्ण कुराहरू भन्नाइ केही तपाईँको छुटेको छ भने यो मिडिया बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा छोटकरीमा राखिदिनुहोस्।
विशेष त यहाँलाई धेरै धेरै धन्यवाद। अब म के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ किन जन्मियो त? यो अरू अरू दलहरू भए पनि हुन्थ्यो नेपालमा, किन मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिले महत्त्वपूर्ण राजनीतिक दलको रूपमा चाहिँ उभिनु परेको छ? अनि हामीले चाहिँ किन यो लडाइँ चाहिँ अब हामीले एक खालको व्यक्तिगत हिसाबले हिजो आजसम्म कुनै राज्यबाट केही सेवा सुविधा नलिकन, कुनै सङ्घ संस्थाले पनि नहेरिकन पनि व्यक्तिगत हिसाबले पनि किन सङ्घर्ष गरिरहनु परेको छ भन्ने कुराहरू चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। हिजो तपाईँ हामीले सुनेकै जानेको कुरा हो, हिजो हामीले हिजोको विगतको दिनहरूमा हामीले 100, 150, 200 वर्ष अगाडिको इतिहास मात्रै हेर्नुपर्दा हाम्रो अवस्था कस्तो थियो र हाम्रो कुन अवस्थामा अहिले आइपुगेका छौँ, त्यो अवस्थामा पुग्दासम्मको हाम्रो बाउबाजे हाम्रो 200-400 वर्ष अगाडिको इतिहास हेर्दा हाम्रो बाउ पुर्खाहरूले, हाम्रो पुस्ताहरूले चाहिँ कुन गति लिएर कुन गति चाहिँ बिहोर्नु परेको थियो भन्ने कुराहरू हामीले इतिहास पनि एकचोटि हेर्नुपर्ने दिन आएको छ। हामीले इतिहास नबुझ्दाखेरि चाहिँ हामीले पशु सरह पनि हुने रहेछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने दिन आएको छ। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हिजोको दिनलाई नै मध्यनजर गर्दै हिजोको हामीको यहाँको भूमिपुत्रहरू चाहिँ अहिले हामी सुकुम्बासीमा परिणत भइरहेका छौँ, भइसकेका छौँ भन्छु म, भइसकेका छौँ। यो अवस्थालाई चाहिँ अब हामी कुनै पनि सडकबाट, कुनै पनि व्यक्तिगत तौरले त्यो कुराहरू बाट हामी मुक्ति लिन सक्दैनौँ। त्यसैले अब हामीले कुनै न कुनै अब दलीय हिसाबले चलेको देश भएको हिसाबले हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट मात्र त्यो कुराहरू सम्भव हुन्छ। हामीले हिजो हामीले पाएको कुराहरू, हामीसँग जे कुरा थियो त्यो गुमाएको कुराहरू चाहिँ अब सुनिश्चित गर्नको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन एउटा सङ्गठनबाट मात्र प्राप्ति हुन्छ भन्ने कुराहरू पनि म जानकारी गराउन चाहन्छु। त्यसैले अब यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन भित्र प्रवेश गर्नको निमित्त चाहिँ यहाँ नेपालमा मात्र होइन, देश विदेशमा छरिएर रहनुहुने हिन्दू मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु। हामीले अब देशमा मात्र होइन, अब अहिले धेरै जनसङ्ख्याहरू हाम्रो युवा जेनेरेसन, युवा शक्तिहरू चाहिँ देशमा भन्दा पनि विदेश पलायन भएको हामीले देखिरहेका छौँ। त्यसैले हामीले देशमा मात्र होइन, विदेशमा बसेर पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न गतिविधिहरूमा साथ र सपोर्ट गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको व्यस्त समयको बावजुद पनि भलाकुसारीको निमित्त टाइम निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद विश्वजी। जय मङ्गोल।